प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि मैले यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आउने मौका पाएको छु। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, यो मौका परमेश्वरले दिनुभयो। आमेन, हालेलुया, आमेन, प्रेज the Lord. परमेश्वरलाई महिमा भएको होस्। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले जीवित येशूलाई पछ्याउनु पर्दछ। आमेन, हालेलुया। प्रिय मित्रहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युलाई जित्नु भएर, बौरी उठ्नु भएर आज हामीहरूलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन, हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट पवित्र धर्मशास्त्र बाइबल अनुसार जीवित हुनुहुन्छ भनेर परमेश्वरको सत्य वचनमा भनिएको छ। प्रियजनहरू, वही जीवित हाम्रा प्रभु येशू ख्रीष्टलाई हामीहरूले पछ्याउनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलको वचनमा भनिएको छ। प्रियजनहरू, हालेलुया, प्रेज the Lord. परमेश्वरको वचन कति महान छ, कति जीवित छ, कति हामीहरूलाई खुसी आनन्द तुल्याउनेछ, हामीहरूलाई उमङ्ग तुल्याउनेछ, हामीहरूलाई स्वर्गीय शान्ति दिनेछ परमेश्वरको वचन। परमेश्वरको वचन महभन्दा गुलियो छ, मिठो छ, अत्यन्तै स्वादिष्ट छ। हामीहरूले परमेश्वरको वचनलाई चाख्नु पर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, हामीहरूले जीवितलाई पछ्याउनु पर्दछ। हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। उहाँले मात्रै आज हामी मानव जातिहरूलाई स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। प्रियजनहरू, हामीहरूले जीवितलाई पछ्याउनु पर्दछ। प्रियजनहरू, म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट मत्तीको पुस्तकको 4 अध्यायको 18 पददेखि 22 पदसम्मका खण्डहरू यहाँहरूको बीचमा पढेर सुनाइदिनेछु। आमेन, हालेलुया। र यी खण्डहरू अरू सुसमाचारका पुस्तकहरूमा पनि हामी पाउँछौँ, जस्तो भनौँ मर्कुस 1 अध्यायको 16देखि 20सम्मका पदहरूमा र लुकाको पुस्तक 5 अध्यायको 1देखि 11सम्मका पदहरूमा पनि, यी खण्डहरूमा पनि यी वचन हामी पाउँछौँ। तर म यहाँहरूको बीचमा मत्तीको पुस्तक 4 अध्यायको 18देखि 22सम्मका पदका खण्डहरू पढेर सुनाइदिनेछु। आमेन, हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। शीर्षकमा येशूका प्रथम चेलाहरू भनेर लेखिएको छ। 18मा गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले यानि कि येशू ख्रीष्टले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास दुवैलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। 19मा उहाँले यानि कि येशू ख्रीष्टले तिनीहरूलाई यानि कि चेलाहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। 20मा तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू यानि कि चेलाहरू उहाँको पछि लागे, यानि कि येशू ख्रीष्टको पछि लागे। 21मा त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बुबा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले यानि कि येशू ख्रीष्टले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन, हालेलुया। प्रियजनहरू, अहिले मैले यहाँहरूको बीचमा मत्तीको पुस्तक 4 अध्यायको 18 पददेखि 22सम्मका पदहरू पढेर सुनाएँ। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस् र सुनाइमा पनि यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो खण्डमा हामीहरूले धेरै कुरा पाउँदछौँ। प्रियजनहरू, पहिलो कुरा प्रभु येशू ख्रीष्टका चेलाहरूले जीवित येशू ख्रीष्टलाई पछ्याएको कुरा हामी यो खण्डमा देख्न सक्दछौँ। प्रियजनहरू, र अर्को कुरा, यहाँ चेलाहरूले प्रभु येशू ख्रीष्टले भनेको आज्ञा मानेको, यानि कि आज्ञा पालन गरेको हामी देख्न सक्दछौँ। प्रियजनहरू, हालेलुया। र अर्को कुरा, चेलाहरूले आफ्नो परिवार, आफ्नो व्यवसायलाई भन्दा पनि पहिलो प्राथमिकता प्रभु येशू ख्रीष्टलाई, यानि कि सृष्टिकर्ता परमेश्वरलाई दिएको कुरा हामी देख्न सक्दछौँ। प्रियजनहरू, र यो खण्डमा हामीहरूले अझै धेरै कुराहरू हामी देख्न सक्दछौँ। प्रियजनहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चेलाहरूले, प्रभु येशू ख्रीष्टका चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याएको हामी देख्न सक्दछौँ। प्रियजनहरू, यहाँ 19 पदमा हामीहरूले फेरि पढ्छौँ भने, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। 20मा तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागेको हामी कुरा थाहा गर्न सक्दछौँ। यानि कि प्रभु येशू ख्रीष्टले मेरो पछि लाग भनेर भन्ने बित्तिकै चेलाहरूले उनीहरूले चाहिँ माछा मार्दै गरेको काम, व्यवसाय, आफ्नो व्यवसायलाई छोडेर अनि आफ्नो बाबुसँग मिलेर गर्दै गरेको काम पनि छोडेर चेलाहरू प्रभु येशू ख्रीष्टको पछि लागेको कुरा हामी देख्न सक्दछौँ। प्रियजनहरू, यी पदबाट हामी के थाहा गर्न सक्दछौँ भने प्रियजनहरू, चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई पहिलो प्राथमिकता दिएर प्रियजनहरू परमेश्वरको आज्ञा पालन गरेको र जीवित येशू ख्रीष्टलाई पछ्याएको हामी देख्न सक्दछौँ। प्रियजनहरू, चेलाहरूको काम चाहिँ त्यो माछा मारेर त्यो माछा बजारमा लगेर अनि बेचेर त्यसबाट आएको रुपियाँ पैसाद्वारा आफ्नो घर व्यवहार चलाउने चेलाहरूको काम थियो। प्रियजनहरू, र त्यो कामलाई छोडेर चेलाहरू प्रभु येशू ख्रीष्टको पछि लागेको कुरा अनि जीवित येशू ख्रीष्टलाई पछ्याएको कुरा हामी यो खण्डमा देख्न सक्दछौँ। पवित्र धर्मशास्त्र बाइबलको परमेश्वरको वचनमा हामी यी कुरा देख्न सक्दछौँ, थाहा गर्न सक्दछौँ। प्रियजनहरू, यो वचनद्वारा आज हामीहरूलाई पनि प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मेरो पछि लाग। प्रियजनहरू, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने, सुसमाचार प्रचार गरेर परमेश्वरको राज्यमा मानिसहरू ल्याउने म तिमीहरूलाई बनाउनेछु भनेर प्रभु येशू ख्रीष्टले आज हामीहरूलाई पनि भन्दै हुनुहुन्छ। प्रियजनहरू, यो खण्डद्वारा प्रभु येशू ख्रीष्ट हामीहरूसँग धेरै कुराद्वारा बोल्नुहुन्छ, धेरै वचनहरूद्वारा येशू ख्रीष्ट हामीहरूसँग बोल्नु भएको छ। प्रियजनहरू, हामीहरूले जीवित येशू ख्रीष्टलाई पछ्याउनुपर्छ अनि प्रभु येशू ख्रीष्टको हामीहरूले आज्ञा पालन गर्नुपर्छ। जसरी प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभन्दा पहिला प्रभु येशू ख्रीष्टका 12जना चेलाहरू हुनुहुन्थ्यो। यहूदा इस्करियोतले अन्तिममा प्रभु येशू ख्रीष्टलाई चाँदीका 30 सिक्कामा बेचेर धोका दिए तापनि त्यो घटना घट्नुभन्दा पहिला यहूदा इस्करियोतले पनि प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नुहुन्थ्यो। भनाइको मतलब 12जना चेलाहरूले नै प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नुहुन्थ्यो अनि प्रभु येशू ख्रीष्टको काम गर्नुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले आज्ञा गर्नुभएको काम चेलाहरूले गर्नुहुन्थ्यो, 12जना चेलाहरूले गर्नुहुन्थ्यो। र आज हामी पनि प्रभु येशू ख्रीष्टका चेलाहरू भएका छौँ। हामीहरूले प्रभु येशू ख्रीष्ट जीवितलाई पछ्याएर, जीवित हाम्रो प्रभु येशू ख्रीष्टलाई पछ्याएर हामीहरूले पनि प्रभु येशू ख्रीष्टको काम गर्नुपर्दछ। प्रियजनहरू, जब हामी परमेश्वरको राज्यको काम गर्छौँ अनि परमेश्वरले हामीहरूलाई स्वर्गको भागीदार गराउनुहुन्छ। प्रियजनहरू, हालेलुया। हामीहरूले जीवित येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। जीवित येशू ख्रीष्टलाई विश्वास गरेर येशू ख्रीष्टको काम गर्नुपर्दछ। यानि कि प्रभु येशू ख्रीष्टलाई हामीहरूले पछ्याउनु पर्दछ। पहिलो प्राथमिकता प्रभु येशू ख्रीष्टलाई दिनुपर्दछ।
प्रियजनहरू, हाम्रो यो प्राण, आत्मा, शरीर प्रभु येशू ख्रीष्टमा समर्पित गर्नुपर्दछ। जीवित येशू ख्रीष्टलाई पछ्याउनु पर्दछ। जीवित येशू ख्रीष्टले मात्रै हामीहरूलाई स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। जीवित येशू ख्रीष्टलाई मात्रै हामीहरूलाई स्वर्गको भागीदार गराउने अधिकार दिएको छ स्वर्गबाट। प्रियजनहरू, त्यसै कारण जीवित येशू ख्रीष्टलाई विश्वास गरेर प्रभु येशू ख्रीष्टलाई पछ्याएर, जसरी चेलाहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याएर प्रभु येशू ख्रीष्टको काम गर्नुभयो, हो त्यसरी नै हामीहरूले पनि प्रभु येशू ख्रीष्टलाई पछ्याएर प्रभु येशू ख्रीष्टले दिएका आज्ञाहरू हामीहरूले पालन गर्नुपर्दछ। ती आज्ञाहरू चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी प्राप्त गर्न सक्दछौँ भनेर भन्दै यहाँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नुहोस्। हाम्रो जीवित येशू ख्रीष्टलाई यहाँले विश्वास गरेर स्वर्गको भागीदार हुनुहोस् र हाम्रो जीवित येशू ख्रीष्टलाई पछ्याउनुहोस् भनेर म भन्न चाहन्छु। यसको लागि यहाँहरूले मण्डलीमा गएर प्रभु येशू ख्रीष्टको महिमा गर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई आराधना गर्नुहोस्, प्रशंसा गर्नुहोस् र परमेश्वरको राज्यको एउटा हिस्सा बन्नुहोस् भनेर भन्दै म आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।